मेन कुरो बिन्स राम्रो हुनु पऱ्यो एउटा होइन। बिन्स सँगसँगै रोस्टिङमा एकदम ध्यान दिनुपर्छ क्या, किन रोस्टिङ मान्छेले अहिले अब जसले पनि कफीहरू बेच्छ तर अब उनीहरूलाई थाहा नै हुन्न के, किन रोस्टिङको धेरै महत्त्वपूर्ण छ, किनभने त्यसलाई कस्तो निकाल्ने टेस्टमा तपाईँको 10 सेकेन्डले कफीको टेस्ट फरक हुन्छ क्या। त्यो कारणले गर्दा रोस्टिङमा एकदम ध्यान दिनुपर्छ मेन कुरो होइन। रोस्टिङ जब राम्रो हुन्छ त्यसपछि कपमा मिसिन पनि राम्रो चाहियो एउटा, किन कफी बनाउन लागि मिसिन पनि राम्रो चाहियो, बरिस्टा पनि राम्रो चाहियो। त्यो सँगसँगै इम्पोर्टेन्ट भनेको बिन्सको राम्रो हुनु पऱ्यो। मेरो नाम जनक बुढाथोकी, म चाहिँ अहिले हिमालयन कफि बिन्स सञ्चालन गरिरहेको छु। मैले 2016बाट सञ्चालन गर्दै गइरहेको छु हिमालयन कफि बिन्स। यो चाहिँ हाम्रो, म चाहिँ पहिला हिमालयन जाभामा एज अ 5-6 वर्ष काम गरेँ। त्यो सँगसँगै अब नेपालमै केही गरौँ भनेर चाहिँ मैले सुरुवात गरेको। मेरो घर चाहिँ रामेछाप हो, खाँडदेवी गाउँपालिका। त्यहाँबाट चाहिँ मैले 11-12 पढिसकेपछि काठमाडौँमा ब्याचलर पढ्न आउँदाखेरि अनि त्यो सँगसँगै मैले जबको सिलसिलामा जब गरेँ। जब सँगसँगै अनि पछि चाहिँ मैले आफै केही गर्नुपर्छ भनेर अनि यहीँ सुरुवात गरेको। हाम्रो मेन लगानी भने चाहिँ के भयो भने तपाईँको रोस्टिङ मेसिन अलिक महँगो, किनभने मैले रोस्टिङको फिल्डमा उ गरेको होइन। कफी बनाउने सँगसँगै हाम्रो रोस्टिङ चाहिँ अलिक महँगो पर्छ, किनभने त्यतिखेर मैले 20-22 लाख रुपियाँ चाहिँ रोस्टिङ मेसिनलाई नै इन्भेस्ट गरेको थिएँ। त्यो सँगसँगै अब कफी बनाउने मेसिन चाहिँ 5-6 लाख, 4 लाख, 5 लाखभन्दा माथिको थियो। त्यो कारणले गर्दा मैले त्यो भनौँ न रोस्ट टोटल्ली 30 लाखको अराउन्डबाट सुरुवात गरेको। सुरुवात त मैले के गरेको थिएँ भने अरूको रेस्टुरेन्टमा कफीको एउटा पाटो जिम्मा लिएर होइन, पर्सेन्टेजको आधारमा पनि सञ्चालन मैले 7-8 ठाउँ गरेँ। पछि बिस्तारै त्यो ठाउँ अलिक अप्ठ्यारो होइन, उनीहरूलाई एउटा रेस्टुरेन्टमा गरेको ठाउँमा हामीले कफी राख्दा उनीहरूलाई पनि अलिक अप्ठ्यारो भएको कारणले मैले अलिकति निकालेँ होइन। अनि मेरो अहिले सन सिटी उतापट्टि एउटा छुट्टै क्याफे पनि छ होइन। सँगसँगै हाम्रो यहाँ चाहिँ अहिले तपाईँको यो कालिका स्थानमा चाहिँ तपाईँको रोस्टिङ गर्ने अहिले बरिस्टा ट्रेनिङको पनि अब पहिला पनि नर्मली दिइरहेको थियौँ, तैपनि अहिले चाहिँ अलिकति एउटा क्लास रुम बनाएर मजाले चाहिँ ट्रेनिङ दिने सुरुवात भइरहेको छ होइन। एउटा क्याफेबाट केही नभए नि 100-150 कप चाहिँ मिनिमम मासिक रूपमा तपाईँको हाम्रो लगभग 4 टन जति हामी रोस्ट गर्छौँ।